नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानल यसो त्यसोमा। आज हामी बनाउँदैछौँ बिरयानी, चिकेन बिरयानी। हामी चिकेनलाई एउटा भाँडामा राखेर मैले यसमा ड्रमस्टिक युज गरेको छु। एक चम्चा अदुवाको पेस्ट र एक चम्चा लसुनको पेस्ट राख्ने। र यसमा 3 टेबल स्पुन जति भुटेको प्याज राख्ने। नुन स्वाद अनुसार, 3 टेबल स्पुन बिरयानी मसला, यसमा दही पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा कागती युज गरेको छु, अलिकता कागतीको जुस, 1 टेबल स्पुन पाप्रिका पाउडर, 1 टिस्पुन कालो मरिचको धुलो, यो सबैलाई राम्रोसँग मिक्स गर्ने। र यसलाई छोपेर 1 घन्टा जति राख्ने। यो चाहिँ मल्टी प्रेसर कुकरमा मैले यसलाई 45 मिनटको टाइमरमा बसालेको छु। अहिलेलाई 1 टेबल स्पुन तेल हाल्ने। र अघि म्यारिनेट गर्न राखेको चिकेनलाई यसमा राख्ने। यसमा 1 टेबल स्पुन तेल अझै थप्ने। र मैले यसमा एउटा ठुलो जावित्री पनि थपेको छु। र यसमा अझै 1 चम्चा बिरयानी मसला पनि थप्दैछु। सानो 1 कप पानी राख्ने। यसलाई अब पाक्न दिने। मैले यहाँ 4 कप चामल भिजाएर राखेको छु। हामीलाई चाहिने स्पाइसेसहरूमा दालचिनी, ल्वाङ, सुकमेल र जावित्री। एउटा छुट्टै भाँडामा त्यो चामललाई पकाउँछौँ र त्यसमा नुन स्वादअनुसार र अघि देखाएको स्पाइसेसहरू राख्छौँ। एकछिन पाक्न दिन्छौँ। यो पुरै पकाउने होइन, यो आधा पकाउनु पर्ने हुन्छ। यसरी चामल थिच्दाखेरि टुक्रियो भने यसलाई निकाल्नुपर्छ। अब यता चिकेन पाकिसकेछ। अब यसमा अघिको चामल हामी राख्नेछौँ। त्योभन्दा पहिला यसमा आएको अलिकता रसलाई हामीले बाहिर निकालेर राख्छौँ र चामललाई इभनली स्प्रेड गरेर राख्नेछौँ। अलि धेरै मात्रामा पकाउनु भयो भने चाहिँ यसलाई लेयर गरेर राख्न मिल्छ, चिकेन र चामल, फेरि चिकेन र चामल गरेर लेयर गरेर राख्न मिल्छ।
यसमा मैले पहेँलो कलरको फुड कलर युज गरेको छु। र स्याफ्रनलाई गुलाब जलमा भिजाएर राखेको पानीलाई चाहिँ मैले फेरि त्यसमा राखेको छु। यसो गर्नाले यो बिरयानीमा अर्को एउटा छुट्टै टेस्ट आउँछ। र यसमा मैले अब भुटेको प्याजलाई माथि राख्दैछु र मसिनो गरेर काटेको पुदिना र धनियाँलाई माथिबाट छर्किँदैछु। अब यसलाई फेरि 10 मिनट जति पकाउने। 10 मिनटपछि रेडी भयो। अब यसलाई राम्रोसँग बिस्तारै मिक्स गर्नुपर्ने हुन्छ। एकदम मिठो बास्ना आइरहेछ। म चाहिँ चाचारे खाइहाल्छु है, तपाईँ पनि बनाएर खानुहोला।